नमस्ते, तपाईलाई जापानिज भाषा परीक्षा JLPT दिन चाहनुहुन्छ? आजको भिडियोमा हामी JLPT परीक्षा फर्म कसरी भर्ने भन्ने बारे स्टेप स्टेप सिकाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। सुरु गरौँ। सबैभन्दा पहिले JLPT को आधिकारिक वेबसाइट खोल्नुहोस्। तपाईँ आफ्नो देशअनुसार www.jlpt.jp वा सम्बन्धित क्षेत्रीय वेबसाइटमा जान सक्नुहुनेछ। यदि तपाईँ पहिलो पटक आवेदन दिँदै हुनुहुन्छ भने न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। पहिले नै खाता छ भने लगइन गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब आफ्नो व्यक्तिगत जानकारी भरौँ। आफ्नो पुरा नाम, पासपोर्ट अनुसार जन्ममिति, लिङ्ग, राष्ट्रियता, सम्पर्क नम्बर, इमेल, ठेगाना, यी सबै जानकारी सही रूपमा भरौँ। अब तपाईँ कुन स्तरको परीक्षा दिन चाहनुहुन्छ भने छनौट गर्नुहोस्। JLPT मा 5 स्तर हुन्छन्। N5 सुरुवाती स्तर, N4 आधारभूत स्तर, N3 मध्यम स्तर, N2 व्यावसायिक स्तर, N1 उन्नत स्तर। तपाईँ आफ्नो सिप अनुसार सही स्तर छान्नुहोस्। अहिले तपाईलाई आफ्नो नजिकैको परीक्षा केन्द्र छान्नुहोस्। देश र सहर अनुसार फरक परीक्षा केन्द्रहरू उपलब्ध हुन्छन्। समयमै सिट बुक गर्न परीक्षा केन्द्र छिटो छान्नुहोस्। अब आफ्नो हालसालै खिचेको पासपोर्ट साइज फोटो अपलोड गर्नुहोस्। फोटो स्पष्ट र आधिकारिक हुनुपर्छ। अब आवेदन शुल्क तिर्नुपर्छ। Credit card, debit card, bank transfer, online payment विकल्पहरू। देश अनुसार भुक्तानीका तरिकाहरू फरक हुन सक्छन्, त्यसैले ध्यान दिएर प्रक्रिया पुरा गर्नुहोस्। सबै जानकारी सही भए नभएको पूर्ण जाँच गर्नुहोस्। त्यसपछि सबमिट बटन थिचेर आवेदन पुरा गर्नुहोस्। केही समयपछि तपाईँको इमेलमा पुष्टिकरण प्राप्त हुनेछ।